अब यी प्रतिवेदनहरू तयार गर्ने चरणहरू चाहिँ के के हुन्छन् त भन्दा यसका लागि प्रतिवेदन तयार गर्नु अगाडि त्यसका लागि तयारीका चरणहरू के के हुन्छन् भन्दा प्रारम्भिक जानकारी हासिल गर्ने, प्रतिवेदन तयार गर्नका लागि प्रारम्भिक जानकारी हासिल गर्ने, कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि त्यसको जानकारी चाहिँ हामीले हासिल गर्नु पर्यो र त्यहाँबाट तथ्य र तथ्याङ्क सङ्कलन गर्नु पर्यो। अनि ती तथ्य तथ्याङ्कलाई विश्लेषण गर्ने, विवेचना गर्ने र निष्कर्ष निकाल्ने काम गर्नु पर्यो। अनि छलफल गरी सहमति कायम गर्ने। अब के के भयो, छलफल गरी सहमति कायम चाहिँ फेरि के का आधारमा हुन्छ त? हाम्रो तथ्य तथ्याङ्कका आधारमा, उद्देश्यका आधारमा छलफल गरी सहमति कायम गरिसकेपछि अनि यति चरण भनेको हाम्रो यो 1 2 3 4वटा चरणसम्मको भनेको तयारीका चरणहरू भए। त्यसपछि हामीले के गर्छौँ, प्रतिवेदन तयार गरी प्रस्तुत गर्ने काम गर्छौँ र सम्बन्धित निकाय अधिकारी समक्ष पेश गर्ने काम। यो दुईटा चाहिँ प्रतिवेदन तयार गर्ने र पेश गर्ने कुरा रह्यो भने त्योभन्दा अगाडिका चरणहरू यी हाम्रो प्रारम्भिक जानकारी हासिल गर्ने, तथ्य र तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने र निष्कर्ष निकाल्ने, छलफल गरी सहमति कायम गर्ने सम्मका चरणहरू चाहिँ के भए हाम्रा तयारी, प्रतिवेदन तयारीका चरणहरू भए, तयार गर्नुभन्दा अगाडिका छलफलका विषयहरू भए। अब प्रतिवेदन लेखनका चरणहरू चाहिँ हामी सामान्यतया धेरै जस्तो प्रतिवेदनमा गरिने कार्यहरू चाहिँ यहाँ एउटा चार्टबाट देखाउन जाँदैछु। यसमा रिपोर्ट राइटिङ प्रोसेस भनेर एउटा अब्जेक्टिभ रहन्छ। सबभन्दा पहिले अब्जेक्टिभ बिना, कुनै पनि उद्देश्य बिना कुनै पनि प्रतिवेदन तयार गरिँदैन र त्यो उद्देश्यको प्लानिङ रहेको हुन्छ। उद्देश्य पुरा गर्नका लागि कसरी कार्य गर्ने भन्ने कुराको योजना तयार गरिन्छ अनि इन्फर्मेसन कलेक्ट गरिन्छ। त्यसपछि इन्फर्मेसनहरूलाई अर्गनाइज गर्ने काम गरिन्छ अनि अडियन्ससम्म पेस गरिन्छ, त्यसको स्ट्रक्चर तयार गरिन्छ र फिनिसिङ निकालिन्छ। फिनिसिङ भन्नाले फाइनल प्रतिवेदनको रूप हो। अब ती चरणहरू पार गर्दा हाम्रा कतिवटा भागहरू रहेका हुन्छन् त? अब एउटा परिचयात्मक भाग, परिचयात्मक भागभित्र के के रहने, मुख्य भाग, पूरक भाग गरेर हाम्रा तीन भागहरू रहेका हुन्छन्। अब परिचयात्मक भागमा चाहिँ हाम्रो के रहन्छ त भन्दा कुनै पनि विषयवस्तुको परिचय, उद्देश्य, त्यसपछि त्यो समस्या। अब समस्या फुलफिल गर्नलाई नै हामीले कुनै पनि काम गर्नलाई प्रस्ताव पेश गरे हुन्छौँ, त्यही प्रस्तावका आधारमा कार्य सम्पादन गरे हुन्छौँ, त्यही कार्य सम्पादनका आधारमा प्रतिवेदन तयार गर्छौँ। त्यसो हुँदा प्रतिवेदनमा के हुन्छ, एउटा परिचयको भाग हुन्छ, ब्याकग्राउन्ड अफ the study हुन्छ, अर्को हुन्छ स्टेटमेन्ट अफ the problem हुन्छ, के समस्या थियो र के उद्देश्य, अनि अर्को अब्जेक्टिभ हुन्छ, के उद्देश्यका लागि चाहिँ प्रतिवेदन तयार गरिँदैछ भन्ने कुरा उद्देश्य राखिएको हुन्छ। अनि त्यसका लिमिटेसनहरू पनि हुन्छन् परिचय भागमाहरू, अनि मेथोडोलोजीको भागहरू रहेको हुन्छ भने मुख्य भागमा चाहिँ प्रतिवेदनको तथ्याङ्क, यसको विश्लेषण, डिस्कसन जस्तो भागहरू रहेको हुन्छ। अनि पूरक भागहरूमा चाहिँ यो प्रतिवेदन तयार गर्दा आवश्यक डकुमेन्टहरू के के थिए त भनेर अनुसूचीको रूपमा अब निर्णय अथवा बैठकका निर्णयहरू थिए कि, बिल भरपाईहरू केही पेस गर्नुपर्ने थियो छ भने तिनीहरू थिए कि, यी कुराहरू चाहिँ पूरक भागमा रहेका हुन्छन्। अनि प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू, यी प्रतिवेदन लेख्नलाई ध्यान दिनुपर्ने कुराहरू चाहिँ विषयको चयन गर्ने अथवा कुन शीर्षकसँग सम्बन्धित भएर प्रतिवेदन लेख्ने हो भन्ने बारेमा स्पष्ट हुनुपर्दछ। कुनै पनि कुरा स्पष्ट नभइकन हामीले प्रतिवेदन लेख्न सक्दैनौँ। विषयको गहन अध्ययन गर्नु आवश्यक छ। विभिन्न संस्थाबाट प्राप्त सामग्रीहरूको विश्लेषण गर्नु पर्यो। समस्याको मूल जरो पत्ता लगाई समाधानको उपायहरू पनि प्रस्तुत गर्नुपर्दछ। प्रतिवेदनको आदि भागमा प्रतिवेदन लेखनको विषयका बारेमा सामान्य जानकारी दिनुपर्दछ, यो माथि पनि मैले भनिसकेकै छु। अनि मध्य भागमा प्रतिवेदनका लेखनका लागि सङ्कलित तथ्यहरूको विश्लेषण क्रमबद्ध रूपमा संक्षेपमा प्रस्तुत गर्ने।
यो मैले अघि पनि भनिसकेँ, मध्यभागमा चाहिँ डिस्कसन र त्यसका फाइन्डिङ्सहरू रहेका हुन्छन् र अन्त्य भागमा तथ्यहरूको विश्लेषणबाट प्राप्त निष्कर्ष दिई आवश्यक सुझाव दिने रहेको हुन्छ। अब यसै गरी प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा प्रतिवेदनको भाषा कुन किसिमको हुने, विवरणात्मक हुन्छ कि वर्णनात्मक हुन्छ कि विश्लेषणात्मक हुन्छ कि, यो कुराको बारेमा ध्यान दिनुपर्दछ। अनि प्रतिवेदन प्राय अन्त तृतीय पुरुष शैलीमा लेखिन्छ अनि छोटा पत्र शैलीका प्रतिवेदनमा प्रथम पुरुष शैलीमा पनि प्रयोग गरेको पाइन्छ। त्यसैगरी प्रतिवेदन सामान्यतः भूत वा पूर्ण भूतका वाक्यहरू प्रयोग गरिन्छ, किनभने प्रतिवेदन लेख तयार गर्ने भनेको हामीले कुनै पनि कार्य सम्पन्न भइसकेपछि तयार गर्ने गरिन्छ। त्यसो हुँदा यसको भाषा जहिले पनि पास्ट टेन्समा रहेको हुन्छ। अनि निष्कर्ष र सुझाव खण्डमा चाहिँ वर्तमान काल वा भविष्यकालका ढाँचाका वाक्यहरू पनि प्रयोग गरिन्छ। प्रतिवेदनको अन्तिममा बायाँपट्टि तिथि मिति र दायाँपट्टि प्रतिवेदन तकको नाम, थर तथा पद खुलाएर लेखिन्छ। प्रतिवेदन कसले प्रस्तुत पेश गरेको त्यो कुरा प्रष्ट र कहिले प्रतिवेदन तयार गरिएको त्यो कुरा प्रष्ट खुलाएर लेखेको हुनुपर्दछ। कुनै कार्यालय वा संस्थामा बुझाउनु पर्ने पत्र शैलीका प्रतिवेदनमा सम्बोधन पनि गरिन्छ।